म सागर ढकालजीतर्फ आएँ। तपाईँ डडेलधुराबाट जितेर म प्रधानमन्त्री बन्छु, विकास गर्छु भन्नुभएको छ। तपाईँको एक सूत्र नै प्रधानमन्त्री देउवालाई हराउने नै भन्ने छ। तपाईँ अहिले स्वतन्त्र रूपमा चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। तपाईँलाई यहाँका मतदाताले यो व्यक्तिलाई हामीले जितायौँ भने यो व्यक्तिले यस क्षेत्रको विकास गर्छ भनेर पत्याउने आधार चाहिँ के के छन्?
पहिले सुरु आधार मैले अघि नै पनि भनिसकेँ, मैले बारम्बार धेरै पटक भनिसकेँ। उहाँहरूलाई जिताउनु भयो भने उहाँहरू तिनैजनाको एजेन्डाहरू जति छन् नि, उहाँहरूलाई जिताउनु भयो भने पनि उहाँहरू जितिसकेपछि आउने मसिम नै हो। सारबाबु पानीको समस्या रहेछ, के गर्ने होला, लौ न डिजाइन गर्नु पऱ्यो भन्ने हो। भीमबहादुर साउद पनि मसिम आउने हो, विक्रम साई पनि मसिम आउने हो। त्यो हिसाबले गर्दा उहाँलाई 28,000 दिए पनि 30,000 दिए पनि जिते पनि त्यो नम्बरको हिसाब छोडिदिउँ, उहाँ आउने मसिमै हो काम गर्नलाई, समस्या समाधान गर्नलाई। त्यो हिसाबले बिचमा बस्नुभन्दा बरु मेरो सल्लाहकारको रूपमा बस्दिनुहोस् तिनैजना। मैले त शेरबहादुर मेरो हजुरबा पुस्ता हुनुहुन्छ, हजुरबालाई मैले हराउने होइन, निर्वाचन मिडियामा जहाँसुकै शेरबहादुरलाई हराउने हराउने भन्छन्, हराउने होइन, ससम्मान आराम गराउने हो। अब नाति सागर नातिले हजुरबाको हात समातेर सँगै डडेलधुरा घुम्ने हो। पानीको समस्या यो रहेछ नि, हजुरबा कसरी समस्या समाधान गर्ने होला, तपाईँ के कुरामा फेल हुनुभयो, अब यसरी समाधान गरौँ भन्ने। मैले कर्णमल्ललाई हातमा लिन्छु, यतापट्टि शेरबहादुरलाई हातमा लिन्छु, उहाँहरू तिनैजना चारैजनालाई हातमा लिएर मैले नेतृत्व गर्छु।
जस्तो तपाईँले अघि डाक्टर अस्पतालमा डाक्टर राम्रो छानिन्छ, इन्जिनियर राम्रो छानिन्छ भनेर एउटा उदाहरण दिनुभएको थियो, तर यहाँ यस क्षेत्रमा तपाईँलाई जानकारी छ कि छैन, राम्रो स्वास्थ्य सेवा छैन। डडेलधुरा अस्पताल एउटा मात्रै सङ्घीय अस्पताल छ र यसलाई सुविधा सम्पन्न बनाउने भनेको दशकौँ बितिसक्यो। यहाँ 300 शैय्याको अस्पतालमा 29 विशेषज्ञ चिकित्सक हुनुपर्ने, तर जम्मा 2 जनाको भरमा चलेको छ। यो कुरा तपाईँलाई थाहा थियो? यसबारेमा तपाईँले ध्यान दिनुभएको छ?
यो त म आउने बित्तिकै म आफै पनि मेडिसिन सेन्स फ्रन्टियर्स भनेर डक्टर विदाउट बोर्डर्स स्विस सेक्सनमा चाहिँ विश्वको सबैभन्दा ठुलो मेडिकल डाक्टर्सहरूको अर्गनाइजेसन हो, म त्यसमै काम गरेँ। म त्यसमा तपाईँले भनेको भन्दा पनि अझै डिटेलमै भन्न चाहन्छु तपाईँलाई। त्यहाँ पनि कस्तो छ, यसलाई अझै इन्टरनेसनल स्ट्यान्डर्डमा पनि लिएर जानुपर्ने छ, तर ठुल्ठुलो कुरा गर्नुभन्दा सानोतिनो कुराहरू गर्नुपर्ने छ। जुन तपाईँले भन्नुभएको छ डाक्टरहरू यहाँ मात्रै होइन कि तपाईँले गाउँ गाउँमा जानुभयो भने अहिले सुत्केरीको लागि त्यो त परको कुरा हो, डाक्टरले छोडिदिनुहोस्। तपाईँले गाउँमा जानुभयो भने सडक छैन, सुत्केरीहरू महिलाहरू बाटो नभएर मरिरहेछन्, त्यहाँ स्ट्रेचरमा बोकेर आइरहेछन्, बाँसको घारीमा हुन्छ नि मान्छे मर्न बाँच्न गएर बाँचिरहेको छ। यो त धेरै ठुलो कुरो। पहिले सुरु त महिलाहरूलाई त्यहाँ हेर्न पर्ने छ कि पहिले सुरु सडक बनाउनु पर्ने छ। पानी नपाएर मान्छेहरू आलिताल वडा नम्बर 7 मा जानुभयो भने त्यो चुनडुङ्गा बढियार पत्थरीको समस्या छ। त्यो तपाईँले चाहिँ हाई लेभलको कुरा गर्नु, पहिले सुरु लो लेभलमा जानु पऱ्यो नि त, लो लेभल समस्या समाधान गर्नु पऱ्यो। त्यसको लागि चाहिँ अघि नै हाम्रो भीमबहादुर सरले भनिसक्नुभयो, पानीको समस्या 5 वर्षमा समाधान गर्छु भनेर आधार के, किन विश्वास गर्ने? तपाईँको आधार के को आधार बोल्दै हुनुहुन्छ? सर्वे गर्नुभयो, डिजाइन गर्नुभयो, एस्टिमेट गर्नुभयो, के को आधारमा बोल्दै हुनुहुन्छ? तपाईँले हेर्नुभयो भने यहीँ पारी हेर्नुहोस्, यहीँ डाँडामा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, जतै पानीको समस्या छ। 5 वर्षमा मैले आफै सर्वे गरेको छु, मैले आफै डिजाइन, तपाईँको बजेट एस्टिमेट गर्नुभएको छ न, यत्तिकै हावा तरिका नबोलिदिनुहोस्। मैले कर्ण सरलाई पनि भनेको त एस्टिमेट छ, डिजाइन छ, के छ, के को आधारमा बोल्दै हुनुहुन्छ तपाईँ? यो कुराहरू हावा तरिकामा नबोलौँ न। अब त नेताहरू बोले कि गाउँ गाउँमा गयो भने अहिले कस्तो छ कि समस्या, नेता आयो कि विरक्त मानि जस्तो भइसक्यो कि।
यी आफ्नो निर्वाचन क्षेत्रमा विकास निर्माण कसरी गर्नुहुन्छ? तपाईँको निर्वाचन क्षेत्रमा तपाईँले अब गर्ने सुधारको प्रयत्न के के हुनेछ?
त्यही त हजुरले चाहिँ अब जुन कुराहरू राख्नुभयो त्यसमा चाहिँ अघि नै एजेन्डाहरू हामी सबैले भन्यौँ नै। अनि हाम्रो कर्ण सरको एजेन्डा चाहिँ संस्कृति दुर्व्यसनीको कुराहरू छ। म आफै पनि कस्तो छ कि मैले अहिलेसम्म रक्सी माछा मासु केही पनि खाएको छैन, म आफै शुद्ध छु। अनि त्यो हिसाबले गर्दा गर्दा मैले महिलाहरूलाई कसरी गर्नुपर्छ, के गर्नुपर्छ, उहाँको भावना मैले नजिक गरी बुझ्छु नि त। अरूलाई केही गर भन्दै गर्दा आफूले पनि त्यो काम त गर्नु पऱ्यो नि त। त्यसै गरी हाम्रो भीमबहादुर सरको पानी सडक सिँचाइको एजेन्डा छ। उहाँको पानी सडक सिँचाइको एजेन्डा चाहिँ म इन्जिनियरै हो, मैले त्यसमा काम पनि गरिसकेको छु। चीन सरकारसित रेड क्रसमा हुँदाखेरि मैले उहाँको एजेन्डा पनि पुरा गरिदिन सक्छु। र विक्रम बहादुर शाहीले भन्नुभएको छ पुस्तान्तरण भएको छैन, अब शेरबहादुर पछि फेरि श्रीमती आउनेछ, छोराहरू आउनेछन् भन्ने कुरा जुन गर्नुभएको छ, उहाँको समस्याको उहाँको एजेन्डा पनि मैले आफै पुरा गरिदिन सक्छु। उहाँले बोल्दा अनि योजना छनौट प्राथमिकताको कुराहरू उहाँले गर्नुभयो, त्यो पनि मैले काम गरिसकेँ होइन। मैले त ऊर्जा मन्त्रालयमा बसेर योजनाहरू कसरी छानिन्छन्, के गरिन्छ, वैज्ञानिक विधिमा कसरी गर्नुपर्छ भन्दै गर्दाखेरि उहाँहरू तिनैजनाको एजेन्डा म एक्लै आफ्नो पनि एजेन्डाहरू मजाले पुरा गर्न सक्छु।
तपाईँले यस क्षेत्रका मतदातालाई बताइदिनुहोस् कि तपाईँको परिचय के हो र डडेलधुराका मतदाता र आम दर्शक सामु तपाईँ कसरी चिनाउन चाहनुहुन्छ?
मेरो नाम चाहिँ सागर ढकाल हो। मैले इन्जिनियरिङ चाहिँ पुल्चोक क्याम्पसबाट गरेँ र मैले मास्टर्स चाहिँ अक्सफोर्ड विश्वविद्यालय बेलायतबाट गरेँ र विभिन्न 8-10 देशहरूमा काम पनि गरेँ। र मेरो विज्ञता भनेको चाहिँ खानेपानी, सिँचाइ, जलाधारहरूको क्षेत्रको वैज्ञानिक विश्लेषण, त्यसअनुसारका कामहरू, बाढी पहिरोको व्यवस्थापन लगायतका क्षेत्रमा काम गरिरहेको छु र हाइड्रो पावर। र त्यस क्षेत्रमा म रेड क्रस ल स्विजरल्यान्डका विभिन्न संस्थाहरूमा आबद्ध छु र त्यहाँभन्दा पहिले नेपाल सरकारसित पनि काम गरेको थिएँ।
र यहाँको मुख्य समस्या भनेको मेरो विज्ञतासँग सम्बन्धित छ। तपाईँले हेर्नुभयो भने जहाँ पनि जानुहोस् 90% ठाउँमा खानेपानीको समस्या छ, सिँचाइको समस्या छ। म त्यसमै विज्ञ भएकोले जसरी राम्रो इन्जिनियर छान्नको लागि तपाईँले राम्रो इन्जिनियर छान्नुहुन्छ नि, जहाँसुकै होस् राम्रो डाक्टर छान्नुहुन्छ, त्यसै गरी यसपालि जे समस्या छ त्यही समस्याको विज्ञको रूपमा चाहिँ म आएको छु डडेलधुराको जनताको सामु।
चाहन्छु। तपाईँको गृह जिल्ला गुल्मी हो होइन, र यस डडेलधुरा जिल्लाबाट तपाईँ उम्मेदवार बन्नुभएको छ। यस निर्वाचन क्षेत्रको बारेमा तपाईँ कतिको जानकार हुनुहुन्छ? डडेलधुरा कस्तो निर्वाचन क्षेत्र हो यसबारे यहाँलाई थाहा छ?
यहाँलाई थाहा मात्रै होइन कि म गएर सबै वडामा बसेर आज यहाँ कार्यक्रममा आउनभन्दा अगाडि पनि म भागेश्वरको विक्रमजीको उहाँको घरमा आर्गुडामा राति बसेर उतै बसेर म त लगभग 4 महिनै भइसक्यो यहीँको यहीँ छु। बरु कतिपय नेताहरू धेरै अधिकांश नेताहरू यहाँ बस्नुहुन्न, धेरै जसो काठमाडौँतिरै बस्नुहुन्छ, डडेलधुराभन्दा बाहिर बस्नुहुन्छ। म त यहीँ नै छु, यहीँ बुझिरहेको छु। म त सुरुको लटमा आएर यहाँको सर्वे गरेँ। हाम्रो इन्जिनियरिङमा सबै डिटेल टेक्निकल्ली सोध्छौँ नि त हामी सबै समस्यालाई। आएर सर्वे गरिसकेँ, मुख्य समस्या के छ, प्रायोरिटीको आधारमा 1 2 3 4 5 समस्या के हो, समाधान के हो, त्यसको आधारमा पहिले सुरु समस्या टिप्नु पऱ्यो, त्यसपछि समाधान के हो गर्नु पऱ्यो, त्यसपछि काम सुरु गर्नु पऱ्यो। अब के भन्दाखेरि समस्या भनेको मैले टिपिसकेँ र समाधान के भन्दाखेरि अब चुनाव जित्नु पऱ्यो र यसपछि काम के गर्ने भन्ने मेरो त्यसको पनि डिटेल प्लान छ। त्यही भएर प्रत्येक वडामा प्रत्येक टोल टोलमा पुगिसकेको छु।
म त्यसो भए अब तपाईँ भन्नुहोस्, तपाईँका एजेन्डाहरू, तपाईँका मुद्दाहरू के के छन्, तपाईँको उम्मेदवारी किन?
मेरो उम्मेदवारी चाहिँ किन भन्दै गर्दाखेरि हाम्रो हजुरबुवाहरूले, हजुरबुवा पुस्ता भनौँ अथवा बुवा पुस्ता भनौँ, उहाँहरूले यसरी बोल्ने वातावरण बनाइदिनु भयो, प्रजातन्त्र ल्याइदिनु भयो, मेहनत गर्नुभयो। अब कर्ण सरले पनि, भीम सरले पनि, विक्रम सरले पनि सबैले मेहनत गरेर ल्याइदिनु भयो नि त। अब म त छोरा हामी नाति पुस्तामा परेँ, उहाँहरू बुवा पुस्तामा हुनुभयो। हजुरबुवा पुस्ता र बुवा पुस्ताले मेहनत गरेर ल्याइदिनु भयो, त्यसको लागि एकदमै सम्मान छ। तर अब विकासको लागि अगाडि बढ्नुपर्ने छ कि तपाईँले हेर्नुभयो भने नरेन्द्र मोदी हेर्नुहोस् अथवा सी जिनपिङ हेर्नुहोस् र हाम्रो शेरबहादुर देउवा हेर्नुहोस्। शेरबहादुर देउवा 48 सालमा यो चुनाव लड्दै गर्दाखेरि उहाँको भाषण एकचोटि हेर्नुहोस्, उहाँले प्रजातन्त्र ल्याउँछु भन्नुभएको थियो, विकास ल्याउँछु भनेर त्यति साह्रो भाषण गर्नुभएको थिएन। र उहाँहरूको पनि के छ, प्रजातन्त्रको लागि ठुलो then छ, त्यसको लागि सम्मान छ। तर नरेन्द्र मोदीले भाषण हेर्नुहोस्, 20 वर्ष 30 वर्ष अगाडि उनले विकासको लागि गरेका छन्, सी जिनपिङको भाषण हेर्नु विकासको लागि गरेका छन्। त्यसै गरेर हाम्रो जति पनि पुस्ताहरू हुनुहुन्छ, बुवा पुस्ता हजुरबुवा पुस्ता, विकासको लागि त्यति साह्रो योगदान छैन। अब हाम्रो नाति पुस्तामा त्यो जिम्मेवारी आइसकेको छ र अब नाति पुस्ताले अब यो विकास जसरी हुन्छ यसको नेतृत्व लिनुपर्ने छ कि अब हामीले कुर्नु चाहिँ यो विकल्प होइन, अब हामी आफै अगाडि आउनुपर्छ। ल बुवा हजुरहरू सल्लाहकारमा बस्नुहोस्, ल हजुरबाहरू हजुर सल्लाहकारमा बस्नुहोस्, अब तपाईँले छोरालाई विश्वास गर्नुहोस्, अब नातिलाई विश्वास गर्नुहोस्, नातिहरू पनि देश विदेश हाँक्न सक्छन्, चीन सरकारलाई विश्वास गर्न सक्छन्, किन सक्दैन भन्ने हिसाबले हामीले हाम्रो एजेन्डाहरू, मेरो पत्रहरू पनि छ। यो निवेदन हो, यो धेरैले कसो छ कि हामीले यसलाई चाहिँ जागिरको रूपमा लियौँ भन्ने मेरो अनुरोध हो। किन भन्दाखेरि उहाँले हामी सबैले पानीको समस्या होला, खानेपानीको समस्या, सिँचाइको समस्या हो भने त्यस सम्बन्धीको विज्ञता छ कि छैन, छैन भने नबोलिदिनुहोस् भन्ने हाम्रो आग्रह हो कि त्यस हिसाबले गर्दा मेरो निवेदन हो। निवेदनमा मेरो योग्यता छ, पढाइ छ, मेरो पढाइ यहाँ छ, मेरो कार्यानुभव यहाँ छ, मेरो कार्य अनुभव अनुसारको जसरी एउटा डक्टरले पढ्छ, मेडिकल डाक्टर पढ्छ, अनि मैले तपाईँको आँखा चेक गर्छु भन्न पायो नि त उसले, त्यसै हिसाबले मेरो कार्य अनुभव छ, मेरो लाइसेन्स छ, लाइसेन्स अनुसारको मेरो कामहरू यहाँ छ र कामहरू यहाँ तलपट्टि हेर्नुभयो भने चाहिँ मेरो एजेन्डाहरू छन् मेरो विज्ञताको आधारमा, र माथिपट्टि चाहिँ नाति सम्झेर एजेन्डाहरू छन्।
फेरि कुरा गरौँला यो विषयमा, फेरि कुरा। सागर ढकालज्यूतर्फ आउन चाहे। यस क्षेत्रमा करिब 1,40,000 जनसङ्ख्या छ, तर 15,000 भन्दा बढी मान्छे श्रमका लागि भारत र तेस्रो मुलुक जाने गरेका छन्। स्थानीय स्तरमा रोजगारी छैन। रोजगारी सृजनाका लागि तपाईँले के गर्नुहुन्छ?
हामीले अहिले कस्तो छ कि रोजगारी सिर्जनाको लागि अहिले मोबाइलको इन्टरनेटको प्रयोग गर्नुपर्ने छ। म चाहिँ इन्टरनेट प्रयोग गरेर हुर्केको पुस्ता हो नि त। मैले इन्टरनेटको कसरी प्रयोग गर्नुपर्छ, यसको व्यापक रोजगारी सिर्जनाको लागि होस् कि मार्केटिङको समस्या तपाईँले हेर्नुभयो भने हाम्रो यही पारिपट्टि अजयमेरू छ। अजयमेरूको अस्ति वडा नम्बर 2 मा गएको थिएँ। वडा नम्बर 2 मा जाँदाखेरि टमाटर थियो। टमाटर चाहिँ यहाँ चाहिँ 60 रुपियाँ पर केजी छ, अनि तलपट्टि धनगढीतिर लानुभयो भने 120 रुपियाँ पर केजी छ। भनेपछि बिचको 60 रुपियाँ बिचौलियाले खाइरहेछन्। अनि त्यो बिच पहिलो सुरु फार्मरले, त्यो कृषकले पैसा नै पाएको छैनन्। त्यसको लागि चाहिँ हामीले मोबाइल इन्टरनेट ल्याएर इन्टरनेटको माध्यमबाट हामीले त्यसो एप सिस्टम डेभलप गरेर अरू अरू क्षेत्रमा भइसक्यो, मैले भइसकेको काम गरिसकेको गर्छु भनेको हो, किनकि भइसकेको काम गर्छु भनेको आधार भयो नि त, विश्वास गर्ने आधार भयो नि त।
यही सागर ढकालज्यूतर्फ आउन चाहे। तपाईँको निर्वाचन क्षेत्रमा उम्मेदवारले अधिकतम 31 लाख रुपियाँ खर्च गर्न पाउँछन्। तपाईँले चुनाव प्रचार प्रसारमा घर दैलोमा हिँडिराख्नु भएको छ, तपाईँले खर्च गर्दै आएको पैसाको स्रोत के हो, कति खर्च गर्दै हुनुहुन्छ?
मैले तपाईँले जहाँ उहाँहरूलाई नै सोध्नुभयो हुन्छ, मैले गाडी पनि ल्याएको छैन। गाउँघरमा के नेताहरू चिल्लो गाडी बोकेर आउँछन् भनेर सबैले विरक्त हुनुभएको छ। म चिल्लो गाडी बोकेर हिँडेको छैन। अनि हामी चाहिँ 4वटा बाइकमा 8जना भइयो, 4जना खर्च मैले बेहोर्ने भएँ। बिहान 100 रुपियाँको खाना खाइन्छ, गाउँतिर जाँदाखेरि त खाना खाने पैसा लिनुहुन्न, बाबुहरूलाई ल त्यतिकै बस्नुहोस् खानुहोस् भन्नुहुन्छ। गाउँघरको झोपडीमा गएर बसिरहेको हुन्छ। त्यस्तो हिसाबले अहिले पनि म तपाईँसित आउँदै गर्दा आजको रातको पनि हिसाब गर्नु होला पैसा होइन। हिजोको रातमा चाहिँ हामीले एक ठाउँ बस्दाखेरि अलिअलि खर्च भयो, नभए पनि त्यस्तो व्यापक हामीले खर्च केही गरेको छैन। 4जनाको दुईवटा बाइकको 4वटा बाइकको मात्रै खर्च हो। अनि पर्चा पम्पलेट यो चाहिँ 1 रुपियाँ 75 पैसा पर्या हो यो पर्चाको लागि चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ 1 रुपियाँ 75 पैसा पर्दो रहेछ, तल धनगढीमा चाहिँ 1 रुपियाँ 40 पैसामा बनाइदिनु भयो। यसको चाहिँ हामीले कति 15,000 प्रति छापेका छौँ यो पत्र चाहिँ। र जति पनि खर्च भएको छ अहिले कस्तो छ कि मलाई नेपालभरिबाट शुभचिन्तकहरू यति धेरै हुनुहुन्छ, कसैले 50 रुपियाँ दिनुभएको छ, कसैले 100 रुपियाँ दिनुभएको छ, बिचरा त खाना नखाइ कि नास्ता काटेर पैसा दिनुभएको छ कि मलाई यति माया लाग्छ त्यो पैसाको। कति 2,80,000 कि लगभग 3 लाख रुपियाँ उठाएको छ, मैले त्यो पैसा छोएको छैन। हाम्रो विक्रम सरले चाहिँ यो डिपिआरको खेती भइरहेछ होइन, नियतहरू ठिक हुनु पर्यो, अनि त्यसपछि कामको गुणस्तर भएन, विद्युतका तारहरू पोलहरू जम्मै यस्तो जम्मै छरपष्ट छ भनेर उहाँले भन्नुभयो। त्यसपछि हाम्रो कर्ण सरले चाहिँ 5 वर्षभित्र रोजगारीको अन्त्य नै गर्छु भन्नुभएको छ, त्यो कतिको सम्भव छ मलाई लाग्दैन। अनि त्यसै गरी हाम्रो भीमबहादुर सरले चाहिँ 5 वर्षभित्र अँध्यारो सक्ने, खानेपानीको आयोजना पुरै पुरै समाधान हुन्छ भन्नुभएको छ, मलाई पनि त्यसमा अलिकति शङ्का लाग्छ। त्यो भन्दै गर्दा यिनी जति पनि उहाँहरूले भन्नुभयो नि, उहाँहरूले भनिरहेका कुराहरूलाई चाहिँ मैले एउटा आधार स्तम्भको रूपमा डिटेल डिजाइन गरेर यसको सर्वेक्षण गरेर खानेपानीको टेस्टिङको लागि चाहिँ मैले 50 रुपियाँ 100 रुपियाँ दिनुभएको छ नि, यो विशुद्ध जनताको लागि, डडेलधुरै जनताको लागि खर्च गर्छु भन्ने मेरो योजना छ अहिलेसम्मको।
यही परेणुबाट यस जिल्लाको बारेमा केही जानकारी दिन्छु।
सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्ला प्रधानमन्त्री शेरबहादुर देउवाको जिल्ला पनि हो। उनी यहाँबाट 6 पटक निर्वाचित भइसकेका छन्। जनताको अपेक्षा अनुसार विकास गतिविधि नहुँदा स्थानीय निराश रहेका छन्। डडेलधुरामा अमरगढी र परशुराम नगरपालिका सहित 5 गाउँपालिका रहेका छन्। डडेलधुरामा 91,314 मतदाता रहेका छन्। यो जिल्लाका 33% नागरिक अझै पनि गरिबीको रेखामुनि रहेका छन्। डडेलधुरामा 92% भन्दा बढीको मातृभाषा डोटेली हो। 1,39,420 जनसङ्ख्या मध्ये झन्डै 53% क्षेत्री जाति रहेका छन्। जिल्लामा लोपोन्मुख राउते जातिको पनि बसोबास छ। कृषि, पशुपालन र साना उद्योगले स्थानीयको आम्दानीमा सघाएको छ। डडेलधुराबाट वार्षिक 1 अर्ब बराबरको तरकारी निर्यात हुन्छ। मानव विकास सूचाङ्कमा डडेलधुरा 50औं स्थानमा रहेको छ। जिल्लाका 5 वर्ष मुनिका आधा अर्थात् 48.6% बालबालिका कुपोषित छन्। डडेलधुराका करिब 30% खानेपानी र 20%मा बिजुलीको पहुँच पुग्न सकेको छैन। स्वास्थ्यको अवस्था हेर्ने हो भने समग्र जिल्लाको नाजुक रहेको छ। यहाँ रहेको सुदूरपश्चिमकै एकमात्र सङ्घीय अस्पतालमा रहेका 29 जना विशेषज्ञको दरबन्दी भए पनि 2 जना मात्रै विशेषज्ञ कार्यरत छन्। शिक्षाको गुणस्तर खस्किँदै गर्दा यहाँका अधिकांश शिक्षाका लागि बाहिर जाने गरेका छन्। जिल्लामा एउटा पनि ठुलो उद्योग नहुँदा दुई छाक टार्न अधिकांश स्थानीय भारत धाउनुपर्ने बाध्यता छ। यहाँका अधिकांश गाउँमा युवा मुस्किलले भेटिन्छन्। प्रदेश महत्त्वको योजना मानिएको दैजी डडेलधुरा बेलापुर सडक 2 वर्षदेखि अल्पत्र छ। यहाँका मानिसको खासै ठुलो चाहना भन्दा पनि शिक्षा, स्वास्थ्य, खानेपानी तथा बिजुली जस्ता आधारभूत कुरामा पहुँच र जीवन निर्वाहका लागि रोजगारी जस्ता अवसरको ठुलो आशा गर्दछन्।